मन्दिर त आउनु भएको लेदरको ज्याकेट लाएर चाहिँ आइरहनु भएको छ, हेर्नुहोस्, बेल्ट लगाएर आइरहनु भएको छ दर्शन गर्नलाई।
हजुर।
त्यत्रो धार्मिक स्थल हो, तपाईँ हामी चाहिँ एउटा कोअर्डिनेट भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। श्री पशुपति सेवा विकास संस्थासँग जोडिएर उहाँहरूले पुण्य एउटा दान गर्न खोजेको कुराहरू चाहिँ हामीले के गर्न खोजेका छौँ भनेदेखि हामी एउटा बिचको माध्यम बनेर उहाँको सेवालाई चाहिँ हामी प्रस्तुत गर्छौँ। उहाँहरूलाई चाहिँ एउटा खाना पानाको व्यवस्था गर्ने, वृद्धाश्रमसँग कोअर्डिनेट गर्ने, विभिन्न चाहिँ तल्लो वर्गका बच्चाहरू चाहिँ लावारिस भएर चाहिँ बाहिर घुमिरहनु भएको छ। उहाँ श्री पशुपति सेवा विकास संस्थालाई चाहिँ हामीले निरन्तर रूपमा यो स्वदेशदेखि विदेशसम्म चिनाउने चाहिँ हामीले बाचा गरेका छौँ। भक्तजनहरूलाई सुलभ तरिकाले दर्शन गर्नको लागि हामी लाइनको लागि दुईटा व्यवस्थापन
यो एरिया हाम्रो श्री पशुपति सेवा विकास संस्थाले चाहिँ स्वयंसेवा यहाँ प्रदान गरेको छ, नेपाल प्रहरीले गरेको
बोलबमदेखि लिएर चाहिँ भक्तजनहरू भारतदेखि चाहिँ आउनु भएको छ, उहाँहरू नेपालबाट पनि आउनु भएको। यो एउटा हाम्रो धार्मिक स्थल हो। त्यसैले
झाडु पोछा गरिदिनु भएको छ, वृक्षारोपण कार्यक्रम गरिदिनु भएको छ, ब्लड डोनेसन कार्यक्रममा पनि सहयोग गरिदिनु भएको छ। राति 1 बजेबाट उहाँहरू खटिनु भएको छ। हामीले त्यहाँ एसएस एकाडेमीको विद्यालयहरू पनि विद्यार्थीहरू पनि देख्न सक्छौँ।
हामीले चाहिँ पशुपतिनाथमा पर्ने विभिन्न पर्वहरू मात्र नभएर विभिन्न मठ मन्दिरमा हुने धार्मिक
एसएस एकाडेमी विद्यालय बागबजारका चाहिँ छात्र छात्राहरूको धेरै आज 150 जनाको उल्लेखनीय सहभागी छ।
पूर्ण व्यक्तित्वहरूलाई हाम्रो संस्थासँग जोडिएर सहयोग गर्न सक्नुहुनेछ। त्यसका लागि संस्थाको क्युआरमा सहयोग गर्न
आज पनि दर्शकवृन्दहरू पशुपति सेवा विकास संस्थाका महासचिवसँग म जोडिँदैछु। दाइ हजुरलाई स्वागत छ।
धन्यवाद।
दाइ आजको दिन चाहिँ आज हाम्रो साउनको तेस्रो सोमबार, हजुरहरूको के कस्तो ड्युटी भइरहेछ दाइ?
हजुर, आज सम्पूर्णमा नमस्कार। मेरो नाम प्रेरक पोखरेल, म श्री पशुपति सेवा विकास संस्थाको महासचिव। आज 2082 साल श्रावण महिनाको तेस्रो दिन, होइन, श्रावण महिनाको तेस्रो दिन सोमबारमा आज चाहिँ हाम्रो श्री पशुपति सेवा विकास संस्थाले हाम्रो पशुपति विकासको समन्वय गरेर चाहिँ हामी स्वयंसेवा परिचालन गरिरहेछौँ, साथै शुद्ध खानेपानी वितरण गरिरहेछौँ र हामीले आजको दिन चाहिँ भक्तजनहरूलाई सुलभ तरिकाले दर्शन गर्नको लागि हामी लाइनको लागि दुईटा व्यवस्थापन गरेका छौँ दक्षिण गेटबाट र फर्स्टमा प्रथम गेटमा हेर्नुहुन्छ भने पुलको पनि निर्माण गरेर चाहिँ एउटा सुलभ तरिकाले मान्छे तलबाट आवत जावत गर्नको लागि हामीले छिटो दर्शन गरेर चाहिँ दर्शनार्थीहरू चाहिँ फर्किनुहोस् भन्ने उद्देश्यले उहाँहरू लाइन लागेको एक डेढ घन्टामा चाहिँ उहाँहरू आफ्नो स्थलमा फर्किसक्नुहोस् भन्ने उद्देश्यले चाहिँ हाम्रो त्यसरी चाहिँ हामीले एउटा चाहिँ समन्वय गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ।
हजुर, जस्तै यहाँ दर्शक के भक्तजनहरू तपाईँको भारतदेखि आउनु भएको छ होइन?
हजुर,
भारतदेखि उपस्थित हुनु लाग्दा र नेपालको अब दुर्गम दुर्गमबाट आउनु भएको छ शिवको भक्तजनहरू, यसमा तपाईँले के देख्नु भएको छ?
होइन, यसमा सबैले शिवको एउटा महिमा सोचेर चाहिँ एउटा आज सोमबारको लागि चाहिँ बोलबमदेखि लिएर चाहिँ भक्तजनहरू भारतदेखि चाहिँ आउनु भएको छ, उहाँहरू नेपालबाट पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ मन्दिरमा आउने बेलामा चाहिँ एउटा मन्दिरको पोसाकमा चाहिँ हामी आइदिनलाई आग्रह गर्छु। किनभने आम दर्शनार्थीदेखि लिएर जनताहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ आफ्नो घरबाट आफ्नो परिवारलाई मन्दिर जानको लागि चाहिँ एउटा मन्दिरको पोसाक, कलेज जानको लागि कलेजको पोसाक र विभिन्न क्षेत्र घुम्नको जानको लागि घुम्नको पोसाकहरू चाहिँ एउटा युज गरिदिनु होला। यो एउटा हाम्रो धार्मिक स्थल हो। त्यसैले त्यो उहाँहरूले चाहिँ के हो भन्दाखेरि अलिकति जुत्ता चप्पलहरू हाम्रो चाहिँ मनाइ छ यहाँनिर, हेर्नुहोस् होइन, त्यस्तै लेदरका ज्याकेट लाएर आउँछ। मन्दिर त आउनु भएको लेदरको ज्याकेट लाएर चाहिँ आइरहनु भएको छ, हेर्नुहोस्, बेल्ट लगाएर आइरहनु भएको छ दर्शन गर्नलाई।
हजुर
त्यत्रो उहाँले चाहिँ एउटा चाहिँ आस्था बोकेर चाहिँ फुलको गुच्छा बोकेर आइरहनु, तर सबै कुराहरू चाहिँ यस्तो छ। त्यसैले म यहाँ उहाँहरूलाई हात जोडेर भन्छु, के भन्न चाहन्छु भने उहाँहरूले आउँदाखेरि आफ्नो पोसाकलाई चाहिँ एउटा परिमार्जन गरेर आइदिनु होला। त्यसैले मन्दिरमा आउँदाखेरि यो गरगहनाहरू झिलिक्क भएर हाम्रो लेडिजहरू आउनुहुन्छ, त्यो पनि अलिकति कम गरिदिनु होला।
हजुर हजुर, सेफ्टी अलि दिनु सकिन्न होइन?
त्यही कारणले अलिकति चाहिँ यहाँ सेफ्टी हुन नसकेको छ। मान्छे अब सेफ्टी त दिन खोजिरहेको हुन्छ तर पनि घटना घटिरहेको छ।
हजुर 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 हजुर,
त्यसैले म आम जनताहरूलाई मेरो चाहिँ आफ्नो तर्फबाट के भन्न चाहन्छु भने मन्दिर आउँदा मन्दिरको पोसाकदेखि लिएर मन्दिरको पोसाकमा आएर चाहिँ दर्शन गरेर चाहिँ गइदिनु होला भनेर चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हस् त दाइ धन्यवाद। फेरि पनि जोडिन्छु हजुरसँग होइन, अहिले सन्दर्भ अहिले जोडिन्छु। दाइ हजुरलाई स्वागत छ।
हजुर हजुर हजुर, मलाई क्वेसन राख्नु भएकोमा, हजुरले समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अनि तपाईँ पनि खटिराख्नु देख्नु भइरहेको छु होइन?
हामी सबै संस्थाका सबै साथीहरू लगायत एसएस एकाडेमी बागबजारको स्कुल विद्यालयदेखि हामी खटिराखेका छौँ। नियमित अहोरात्र खटिरहेका छौँ। हामी पशुपतिलाई केन्द्रबिन्दु राखेर धार्मिक स्थल जुन हिन्दू धर्मावलम्बीहरूको धार्मिक केन्द्र पशुपतिनाथमा चाहिँ हामीले निःशुल्क शुद्ध पिउने पानी पनि वितरण गरेको हामीले हजुरहरूलाई जानकारी गराउँदै आएका छौँ। र रक्तदान कार्यक्रम एक महिनासम्म हामीले निःशुल्क डोनेसन गरिरहेका छौँ। हामीले डोनेसन गर्दै गर्दा बिचमा यहीँ पशुपतिमा दर्शन गर्न आउने केही भक्तालु श्रद्धालु नागरिकहरूको समस्या थियो, हामीले ब्लड सहयोग गऱ्यौँ भने त्यसरी नै पानी स्वयंसेवक आज हामीले 150 जना स्वयंसेवक खटाएका छौँ, जुन हामीले देखिराखेका छौँ यहाँ। ऊ त्यो साइडमा हाम्रो त्यो साइड मेन विशेष रहेको छ, अहिले हामी त्यहाँमा पनि जानेछौँ। र यो साइड हो, यो सबै यो एरिया हाम्रो श्री पशुपति सेवा विकास संस्थाले चाहिँ स्वयंसेवा यहाँ प्रदान गरेको छ, नेपाल प्रहरीले गरेको छ र सशस्त्र प्रहरी हामीले देखिराखेका छौँ, सशस्त्र प्रहरी, नेपाल प्रहरी र हाम्रो श्री पशुपति सेवा विकास संस्थाका स्वयंसेवकहरू, एसएस एकाडेमी विद्यालय बागबजारका चाहिँ छात्र छात्राहरूको धेरै आज 150 जनाको उल्लेखनीय सहभागी छ।
ए यो पनि हजुरहरूको एरिया साइड हुन्छ?
हाम्रो संस्थाका सम्पूर्ण साथीहरू खटिनु भएको छ, दिदीबहिनीहरू यहाँ देख्नुहुन्छ, पानी बाँडिराख्नु भएको छ उहाँ दिदीबहिनीहरूले। यसरी राति 1 बजेबाट उहाँहरू खटिनु भएको छ। हामीले त्यहाँ एसएस एकाडेमीको विद्यालयहरू पनि विद्यार्थीहरू पनि देख्न सक्छौँ। उहाँलाई पनि हामीले चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ। उहाँले धेरै वर्ष विगतदेखि यस संस्थालाई सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको छात्रहरू पठाएर आज 150 जना एसएस एकाडेमी विद्यालयबाट र 20 जना हाम्रा स्वास्थ्य स्वयंसेवक दिदीबहिनीहरूबाट यहाँ हामीले स्वयंसेवक भोलिन्टियर काम गरेका छौँ। हजुरले देखिराख्नु भएको छ, प्रत्यक्ष हामी प्रसारणमा छौँ र पशुपतिमा छौँ। पशुपतिमा आउँदाखेरि हामीले छालाको बेल्ट जुत्ताहरू नलाइदिनु होला, छालाको जुत्ता नलाइदिनु होला, छालाको ज्याकेटहरू नलाउनु होला, महँगो महँगो सुन चाँदी गरगहनाहरू हिरा मोतीहरू नलाएर आउनु होला। यहाँ केवल धार्मिक आस्थालाई केन्द्रबिन्दु राखेर सहयोग गरिदिनु होला, लाइन व्यवस्थित गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई मैले के भन्न चाहन्छु भने सम्पूर्ण स्वयंसेवक साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मात्रै होइन, धेरै समय पहिल्यैदेखि पशुपति सेवा विकास संस्थामा रहेर काम गरिदिनु भएको छ, स्वयंसेवा भोलिन्टियर गरिदिनु भएको छ, यहाँ सरसफाइ गरिदिनु भएको छ, झाडु पोछा गरिदिनु भएको छ, वृक्षारोपण कार्यक्रम गरिदिनु भएको छ, ब्लड डोनेसन कार्यक्रममा पनि सहयोग गरिदिनु भएको छ, निःशुल्क शुद्ध पिउने पानी पनि मा सहयोग गरिदिनु भएको छ।
हस्
सम्पूर्ण स्वास्थ्य स्वयंसेवक साथीलाई लगायत पत्रकार साथीहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, सम्पूर्ण संस्थाका सम्पूर्ण परिवार ज्यू लगायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सधैँ यसरी साथ दिनुहोला र सबै भक्तालु श्रद्धालु भक्तजनहरूलाई चाहिँ फेरि पनि आउँदा संस्थासँग जोडिएर आउनुहोला।
हस् त दाइ,
हामीले वृद्ध वृद्धा, अपाङ्ग, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई हामीले स्वयंसेवक साथीहरूले भोलिन्टियर गरेर भित्र मन्दिरसम्म दर्शन गराउने हामीले वातावरण बनाएका छौँ। हजुरहरूले सम्पर्क राख्न अनुरोध गर्दछु। र
धन्यवाद दाइ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुरको अब अफिसमा यतिखेर हामी आइपुगेका छौँ, श्री पशुपति सेवा विकास संस्था।
हजुर,
यस संस्थाको हजुर महासचिव हुनुहुन्छ होइन? तपाईँहरूको भावी योजना चाहिँ के छ दाइ?
भावी योजना सर्वप्रथम सबैलाई परिचय नमस्कार। मेरो नाम प्रेरक पोखरेल, म श्री पशुपति सेवा विकास संस्थाको महासचिव। र हामी भावी कार्यक्रम भन्दा पनि अलिकति म अगाडि बढ्न गएँ। संस्थाले चाहिँ गरिरहेको कार्यक्रमलाई म अलिकति जोड्न चाहेँ।
हजुर हजुर,
हामी 2067 सालदेखि चाहिँ हामी यो श्री पशुपति सेवा विकास संस्था भनेर जिल्ला प्रशासन दर्ता भएर आजका दिनसम्म हामीले चाहिँ पशुपतिनाथमा पर्ने विभिन्न पर्वहरू मात्र नभएर विभिन्न मठ मन्दिरमा हुने धार्मिक स्थलहरूमा पर्वहरूमा चाहिँ हाम्रो संस्थाले चाहिँ एउटा स्वयंसेवक परिचालन गरेर सेवा पुर्याउने उद्देश्य राखेर चाहिँ अगाडि बढिरहेका छौँ।
जस्तै त्यो सेवाभित्र के के परिन्छ दाइ?
हजुरआमा, हामीले विगतका दिनहरूमा चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने स्वयंसेवक परिचालन गरिरहेका छौँ, स्वयंसेवक परिचालन गरिरहेका छौँ, साथै हामीले शुद्ध खानेपानी वितरण गरिरहेका छौँ। र यो चाहिँ के हो, निरन्तर रूपमा पशुपतिभित्र रहेर पशुपतिमा हुनुपर्ने पर्वहरूमा जति पनि जे जति पर्वहरू छन् त्यसमा चाहिँ हामी निरन्तर रूपमा चाहिँ आजको दिनसम्म यहाँ आइपुगेका छौँ। र यहाँ मात्रै पशुपति क्षेत्रभित्र मात्रै नभएर विभिन्न ठाउँहरूमा मठ मन्दिरहरूमा चाहिँ हामी गएर चाहिँ एउटा सेवाभाव गरिरहेका छौँ। र त्यसमा चाहिँ के अहिले हामीले पहिले गरिरहेको काममा चाहिँ अहिले रक्तदान कार्यक्रम चाहिँ हामीले डेली रूपमा चाहिँ हाम्रो संस्थाबाट गरिरहेका छौँ। र स्वयंसेवा परिचालन गर्ने विभिन्न सोमबार, विभिन्न तिज र महाशिवरात्रि पर्ने पर्वहरूमा कन्टिन्यू रूपमा चाहिँ हामी गइरहेका छौँ। र आज आजका दिनसम्म हामीले सेवाको भाव लिएर चाहिँ हामी एउटा सानो संस्था थियौँ, अहिले चाहिँ ठुलो संस्था बनेका छौँ। हाम्रो ठुलो टिम भइसकेको छ। हाम्रो 13 वर्ष 14 वर्षको निरन्तरताले गर्दा हामी ठुलो टिम बनेर चाहिँ यो श्री पशुपति सेवा विकास संस्थालाई चाहिँ हामीले निरन्तर रूपमा यो स्वदेशदेखि विदेशसम्म चिनाउने चाहिँ हामीले बाचा गरेका छौँ।
संस्था चलेको नि यत्रो वर्ष भइसकेको छ। स्थापना कालदेखि अहिलेसम्म आउँदा विभिन्न अभर अप्ठ्याराहरू त्यस्ता धेरै सङ्घर्षहरूको दिनहरू थिए होला, तर अहिलेसम्म आइपुग्दाखेरि संस्थाले यत्रो काम गर्यो, राम्रो कामहरू नै हामीले देख्न पाइरहेछौँ, सुन्न पाइरहेछौँ।
हजुर।
अब भावी योजनाहरू चाहिँ के के छन् त यसका? यो संस्थाको भावी योजनाहरू के के तयार गर्नुभएको छ तपाईँहरूले?
अब भावी योजनाहरूमा चाहिँ हाम्रो एउटा चाहिँ नित्यकर्म सम्बन्धी यो सबै हाम्रो दैनिकी कार्यक्रम त गर्दैछौँ। अब चाहिँ हामीले के गर्न खोजेका छौँ भनेदेखि अब विभिन्न ठाउँहरूमा शिविरहरू जाने, लैजाने, विभिन्न वृद्धहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा खाना पानाको व्यवस्था गर्ने, वृद्धाश्रमसँग कोअर्डिनेट गर्ने, विभिन्न चाहिँ तल्लो वर्गका बच्चाहरू चाहिँ लावारिस भएर चाहिँ बाहिर घुमिरहनु भएको छ, उहाँहरूलाई चाहिँ विभिन्न स्कुलसँग समन्वय गरेर चाहिँ उहाँहरूलाई पढ्नको लागि चाहिँ एउटा वातावरण दिने होइन। र विभिन्न भोलि विद्या आश्रमसम्म चाहिँ हामी समन्वय गरेर विभिन्न यहाँ पशुपतिमा अथवा चाहिँ बाहिर भेटेका बुढाबुढीहरू त्यस्तो उहाँ अनाथालयबाट चाहिँ अनाथ बन्नुभएको मान्छेहरूलाई चाहिँ अनाथालयमा उहाँहरूलाई चाहिँ सेवा पुर्याउने, उहाँहरूको जीवनमाथि चाहिँ हामीले टेवा पुर्याउने उद्देश्यले चाहिँ हामी संस्थालाई चाहिँ अगाडि बढाइरहेका छौँ। र अबको दिनहरूमा चाहिँ म एउटा महासचिव यो संस्थाको नाताले पनि म के भन्न चाहन्छु भने म आफ्नै तर्फबाट पनि अब यो संस्थालाई चाहिँ अघि बढाउनको लागि एउटा कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। मैले दुई तिनवटा योजनाहरू ल्याएको छु, तर अब यो तुरुन्त हामीले चाहिँ श्रावण सकिने बित्तिकै ती योजनाहरूलाई चाहिँ एउटा अगाडि बढाउँछौँ र संस्थाको केही भारलाई संस्था एउटा आफू अगाडि बाँच्न सक्ने वातावरण संस्थाले नै गरोस् भन्ने उद्देश्यले मैले पनि दुईवटा योजनाको लागि पहल गरेको छु। त्यो चाहिँ अब हाम्रो टिम सहित अगाडि बढेर त्यसलाई चाहिँ हामी सक्सेसफुल बनाउने मेरो चाहिँ एउटा भावी योजना छ।
संस्था चलाउनु त त्यतिकै संस्था जस्तो चिज त चल्दैन। आर्थिक कुराहरू कसरी तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ त यो संस्था चलाउनको लागि?
अब धार्मिक संस्था भएको कारणले हामी चाहिँ कुनै पनि श्रद्धालु भक्तजनहरूलाई कोही सेवा पुर्याउँछु, दान गर्छु भन्ने व्यक्तिहरू कतिका चाहिँ बुवा बित्नु भएको छ, कतिका श्रीमती बित्नु भएको छ, कतिका बाबुहरू बित्नु भएको छ, उहाँहरूले चाहिँ के गरेर चाहिँ हामीलाई सेवा दिने, उहाँहरूको नाममा चाहिँ हामीले कसरी गर्ने र कहाँबाट जाने भन्ने कुराहरू उहाँलाई थाहा नहुन पनि सक्छ। थाहा भए पनि कतिपय मान्छेले बाटैमा चाहिँ मिसयुज भएको पनि अवस्था छ। तर के भन्न चाहन्छु भने हाम्रो श्री पशुपति सेवा विकास संस्थासँग जोडिएर उहाँहरूले पुण्य एउटा दान गर्न खोजेको कुराहरू चाहिँ हामीले के गर्न खोजेका छौँ भनेदेखि हामी एउटा बिचको माध्यम बनेर उहाँको सेवालाई चाहिँ हामी प्रस्तुत गरेर हामी सेवामुखी कामको कुराहरू अगाडि बढाउँछौँ र उहाँको सेवाको दानलाई चाहिँ हामी शुभ सभ्य बनाउँछौँ। उहाँले गर्न खोजेको कर्मलाई चाहिँ हामी फलिफाप दान गराउँछौँ र भोलि गएर यस्तै हाम्रा उस कोअर्डिनेट गर्ने सहकार्य गरेर चाहिँ हाम्रा विभिन्न दाताहरूसँग हामी सहयोग गरेर विविध स्वदेश विदेशसँग एनजिओहरूसँग पनि सहकार्य गरेर हामी चाहिँ तपाईँहरूलाई चाहिँ हामी सेवाको भावहरू चाहिँ दिलाउँछौँ भनेर चाहिँ हामी अघि बढ्न चाहन्छौँ।
हाम्रो मिडियाहरू हेरेर जति दर्शकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यो तपाईँहरूको संस्थामा जोडिनको लागि कसरी जोडिन चाहनुहुन्छ भने कसरी जोडिन सक्नुहुन्छ त?
हजुर हजुर। अब एउटा कुरो त हजुरहरू मिडियाले मलाई क्वेसन सोध्नु भएको छ, यो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हजुरहरूले चाहिँ के हो भन्दा मिडियाले नै यो संस्थालाई चिनाउने, एउटा व्यक्तिलाई चिनाउने र ग्रुपलाई चिनाउने हुन्छ भनेदेखि हजुरबाट मिडियाको यहाँ आवश्यकता छ। एउटा चाहिँ यो धार्मिक थलो हो, तपाईँ हामी चाहिँ एउटा कोअर्डिनेट भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ र भोलिका दिनमा हामीले सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्ने एउटा चाहिँ माध्यम हजुरहरूले दिनुपर्छ। र यो विभिन्न यो हामीले हाम्रो संस्थाको एउटा चाहिँ माध्यमलाई चाहिँ हजुरहरूको च्यानलबाट चाहिँ एउटा धार्मिक संस्था रहेछ भनेर चाहिँ विभिन्न क्षेत्रमा विभिन्न हाम्रो देशदेखि विदेशसम्म चाहिँ हजुरहरूले पनि एउटा सहयोग गरिदिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। संस्थालाई सेवा तथा सहयोग गर्न चाहनुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सेवा भाव भएका सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो संस्थासँग जोडिएर सहयोग गर्न सक्नुहुनेछ। त्यसका लागि संस्थाको क्युआरमा सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।